हामी त थुप्रै भइसक्यो नि हौ, एक घन्टा भइसक्यो।
चस्मा लाउनु न त हामी फेरि के यस्तो खतरा चस्मा बोकेर तपाईँ
ल तिमीलाई गिफ्ट भयो, ल
यो हो नि त पुरै।
गिफ्ट भयो ल। मलाई मोमो ल्याइदिनुहोस् होइन।
चिकन चाउमिन खाएर चिकन भेट्नु भएन अरे।
हजुर हजुर।
हजुरले
पासपोर्ट के गरेर होइन 70 0 0 0 हाल्नु।
कि
अब देखाउनु पऱ्यो नि तपाईँको नि युट्युबमा अब।
हो, म हामी पहिले युट्युबमै छौँ छन् चाहिँ।
फ्यान्सी दोकान छ भनेर।
Thank you हजुरलाई। 10 रुपियाँको बिमल खान भइहाल्यो।
ए अँ त्यही त।
पासपोर्ट रिन्यू पनि यहीँबाट हुने हो र?
हुन्छ सर, हुन्छ। पासपोर्ट रिन्यू हुन्छ हजुरको, श्रमहरू हुन्छ।
हजुर।
अनि
पासपोर्ट बनाउनु कति लाग्छ?
पासपोर्ट बनाउन चाहिँ हजुरको अब गाडी भाडा सबै गरेर।
हेलो दर्शन नमस्ते। आज म धेरै दिन पछाडि चाहिँ म भ्लग बनाउँदैछु। 3-4 महिनै भइसकेको थियो भ्लग नबनाएको, त्यस्तै कारणवश ड्युटीले बनाउनु पाएको थिइनँ। त्यही भएर चाहिँ अब चाहिँ म भिडियो बनाउने प्रतिबद्धता गर्छु हजुरहरूसँग, अनि भिडियो बनाउँछु भने कोसिस गर्नेछु। त्यस्तै हो, म परदेशी जीवन ड्युटीले गर्दाखेरि चाहिँ भिडियो बनाउनु नपाइने। अनि आज म दमामको सिको भन्ने ठाउँमा गइरहेको छु। अनि मेरो भाइ, आत्मीय भाइ चाहिँ आज छुट्टी जाँदैछन्, 8 वर्ष पछाडि ऊ छुट्टी जाँदैछन्। त्यही भएर दाइ आउनुहोस् भनेको थिएँ। हामी एउटै कम्पनीमा काम गर्ने हो। अनि उहाँको चाहिँ अलिक फरक ठाउँमा भएको कारणले गर्दाखेरि चाहिँ म भेट्न जानु पाएको थिइनँ। अनि जाने बेलामा चाहिँ दाइ आउनुहोस् भनेको थिएँ। अनि त्योभन्दा अगाडि चाहिँ 2-4 महिना पछाडि हामी एउटै रुममा बस्थ्यौँ कि, अहिले चाहिँ अलग लगेको छ। त्यही भएर चाहिँ भाइ अलिक टाढो छ, ऊ चाहिँ सिकोमा छ, म चाहिँ यता सेकेन्ड सनाई भन्ने ठाउँमा छु। अनि जाँदैछु। अनि त्यहाँ यसो भाइको सपिङ पनि गर्नुपर्ने छ नेपाल रेस्टुरेन्टमा, नेपाली होटेलतिर, रेस्टुरेन्ट होटल एउटै भयो त्यहाँ। अनि म फ्यान्सी पसलतिर त्यहाँ जाँदैछु भाइको सपिङ गर्नको लागि। हेरौँ, हेर्दै जानु होला तपाईँहरूले पनि यसो भिडियो, यसो सानो कोसिस गर्नेछु। फेरि आज चाहिँ एकदमै जाडो छ कि, त्यही भएर यसो हावा चलेकोले गर्दाखेरि चाहिँ है। ल ओके, फाइनल्ली म अब दमामको सिको सनाया भन्ने ठाउँमा चाहिँ आइपुगेको छु। यही हो दमामको सिको सनाया नेपाली गार्डन भन्ने चाहिँ यही हो। यिनी चाहिँ आइरहेको छ, यही हो सब नेपालीहरूको भेला हुने ठाउँ। अनि एउटा जङ्सन पनि कि कहाँ छस् भन्दाखेरि चाहिँ हामी नेपाली गार्डनमा छौँ भनेर भन्न सकिने भएको कारणले गर्दाखेरि चाहिँ एउटा पहिचान हो नेपालीहरूको चाहिँ, यही ठाउँमा चाहिँ भेटघाट हुन्छ। अनि हाम्रो हिरोलाई चाहिँ, मेरो आत्मीय भाइलाई चाहिँ पर्खिरहेका छौँ, कति बेला आउँछ भनेर चाहिँ इन्तजार गर्दै म भिडियो बनाउँदैछु है त यसरी। अनि यतातिर चाहिँ यो मेरो भाइको लागि इन्तजार गर्दै बसेको, कति बेला आउँछ आउँछ भनेर। अब हेर्दै जाउँ, ऊ आइपुग्छ अब। ऊ त्यहाँ आउँदैछ हाम्रो हिरो, ऊ त्यहाँ हिरो, ऊ त्यहाँ शिव, ऊ त्यहाँ गयो त, ऊ त्यहाँ यताबाट यता गयो क्या, त्यो बोलाउँ। के छ हौ हिरो खबर? पर्खिँदा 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 ल के छ खबर?
एकदम।
ल ठिक छ, भाइलाई पर्खिँदा पर्खिँदा
नरेन्द्र आउनु भयो नि? नरेन्द्र यहीँ छु भन्दै थियो।
आउँदैछ अरे ऊ पनि।
यतै छु म, 3-4 बजीतिर त यतै हुन्छु भन्दै थियो।
ए त्यसो भए बोलाउनु त, बोलाउ त, त्यसो भने भेटौँ आज सबै साथीभाइहरूसँग। आज हामी नेपाली गार्डनमा आएको छु। अनि हाम्रो भाइ, मेरो प्यारो भाइ हिरो छुट्टी
कतिखेर आउनु?
जानको लागि तयारी हो, त्यही भएर हामी भेट्न आइरहेको छौँ। के खाउँ, नास्ता सास्ता खाउँ?
कता हो? कता हो?
के आउने अरे? ल ठिक छ। कहाँ आउँदैछ नि? ल ठिक।
कतिखेर आउनुभयो तपाईँ?
हामी त थुप्रै भइसक्यो नि हौ, 1 घन्टा भइसक्यो।
चस्मा लाउनु न त हामी फेरि के यार, यस्तो खतरा चस्मा बोकेर तपाईँ चाहिँ यो हो नि त झरेको पुरै।
ल तिमीलाई गिफ्ट भयो, ल गिफ्ट भयो ल।
पुरै अँध्यारो देखिँदो रहेछ नि त, दिउँसै अँध्यारो हुँदो रहेछ त।
भाइलाई चस्माले चाहिँ हिरो देखिरहेछ लास्टै।
अनि त्यहाँ होटलमा आउनु
बरु त्यहाँ गएर नास्ता खाउँ।
घरको क्यान्सल गरिदियो घर। वकिल चुतिया नै उडेर छ होइन, उसका वजह से घर में जा नहीं पाया, नहीं तो मैं 29 तारीख का फ्लाइट का पहुंचा।
कता ल जाउँ अब हामी चाहिँ नेपाली मार्केटतिर अब चाहिँ नास्ता खाएर आउँछौँ हामी।
टिकट इधर कैंसिल करके गया है। मलाई आयो भने भन्नु पनि आउँदैन।
सो अब चाहिँ हामी मोमो खान लाग्दैछौँ हामी
अब
सबैजना। ठिक
यसमै
कहाँ? यहाँ हो नि, यहाँ मान्छे पनि धेरै छ नि त।
स्वागतम
ल ठिक छ, ल जाउँ जाउँ। होइन यतातिर
उताको अर्कै हो, यो अर्कै
यो उयो चाहिँ हो क्या।
जाउँ त के
ल हिँड्नु त। नेपाली रेस्टुरेन्टमा चाहिँ अब हामी यहाँ खान आइरहेको छौँ है त। ल हजुर, ल
नमस्कार सरहरू, बस्नु।
नमस्कार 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 हजुर। ल हामी अब नेपाली रेस्टुरेन्टमा आइसक्यौँ है। ल है त, ओके। चाउमिन के खाएको? मोमो चाउमिन बोलो।
के
क्या खाएको?
त्यो जुत्ता पनि टायरै हो क्या।
मलाई मोमो ल्याइदिनुहोस् होइन।
के खाउँ? मोमो, चिकन मोमो, झोल मोमो, फ्राई मोमो, स्टिम मोमो, स्टिम मोमो।
यो
नेपाली रेस्टुरेन्ट ट्राभल्सको पछाडि।
यहाँ आउनु यता ट्राभलको पछाडि होटलमा।
नेपाली रेस्टुरेन्ट।
ट्राभल्स
ऊ पहिला आइरहेछ नि,
त्यहाँ नेपाली होटलमा आउनु न।
ऊ पहिला आइरहेछ।
म
के खाने राजकुमार दाइ?
चिकन चाउमिन
मोमो
होइन, मोमो होइन।
सिकुटी नै खाने? ल ठिक छ।
केटाहरू पनि आउँदैछ होला त।
केटाहरू आउँदैछन्,
म आएपछि होला,
के खान्छन् अनि मगाउला न।
ठिकै छ।
तिमी त मजुर बोल्छ।
अरे हिजो अस्ति आएर छ
क्या बोल्नु?
के भन्छ, हामी यहाँ आइरह
म उधर वकिल इधर ही भेज रहा है क्या आदमी? हुआ इसीलिए।
नेपालमा कसैले खाइसक्यो।
फाइनल्ली चिकन चाउमिन आइसकेको अवस्था। अब चाहिँ यहाँ साथीहरू चाहिँ खाना चाहिँ धमाधम भइसक्यो, भोक पनि लागेको थियो, त्यही भएर पनि ठिक छ, म पनि अब खान्छु। अब चाहिँ एकछिन हल्का भिडियो सिडियो यसो घुमाइदिइरहेको, अनि हल्का अब मेरो पनि थोपडा ठ्याक्कै सो गर्छु। अन्त
चिकन चाउमिन खाएर चिकन भेट्नु भएन अरे।
चिकनै भेटेन यार, त्यस्तो नि हुन्छ, चिकन हुनु पर्यो नि त, चिकनै छैन कि।
सादा दिएको हो कि या त चिकन दिएको थाहै भएन।
चिसो माम्नु
खान्दिनँ त के भयो?
तपाईँ चिसो हुन्छ। चिसो दिनु न, मेरिन्डा छ, मेरिन्डा पेप्सी दिनु।
खोलेर दिनु,
भ्लग बनाउँदैन हुन्छ
बनाउँदैछु।
पराककोमा
ल हामी चाहिँ अब खाइएर निस्किसक्यौँ। हजुर ल यता चाहिँ के मार्केट हो? हाम्रो टोली जम्बुहरू लास्टै उहाँ बसिकन त लास्टै हिरो हुनुभएछ त्यहाँ सोरुममा बसेर त।
भित्र भित्र अनि भइहाल्छ।
पहिले त जिरो हुनुहुन्छ, अहिले त हिरो हुनुभएछ। अब हामी यहाँ नेपाली फ्यान्सी स्टोर,
किन्नेहरू मात्रै धेरै
मामाले चाहिँ बोलाएर हालिदिनु बाबा,
किन
अहिले गाडीमा
प्योर लेदर
नेपाली फ्यान्सी स्टोरमा चाहिँ घुम्न आइरहेको छौँ हामी चाहिँ। के ज्याकेट लिने हो?
ज्याकेट त यसो हेरौँ भनेको।
हेर्नु त नेपाली खालको
है।
हिरो
लुङ्गीहरू पनि यो त यहाँ
लग्ने हो बुहारीलाई।
सिङ्गापुरे लुङ्गी,
सिङ्गापुर होल्यान्ड हजुर।
होल्यान्ड,
यो हेरेर हो सर,
सिङ्गापुरे त यस्तोलाई पो भन्छ त।
यो त अनि हजुरलाई खुल्ला खालको
प्राइस मिल्छ।
ए सिङ्गापुरे होइन, सिङ्गापुरे छैन।
सिङ्गापुरे जस्तै रहेछ क्या यस्तो सुगा।
लिएको हल्का न्यानो पनि हल्का पनि।
तपाईँको पनि मन राखिदिनु। एउटा यो अलिक छड्केर भाग्ला नि फेरि मन लाग्यो भने
हो
नेपालको झन्डा
अरू पनि लिएको छ नि, त्यो मात्र त होइन। यो फस्नरवाला त खासो भन्दा कामै छैन।
गुट छ त्यो
तलाएर कोर्दियो भने
लेदरको ज्याकेट पनि प्योरमा पनि आएको छ सर।
यो बोकौँ बरु।
लेदरको ज्याकेट
कुन चाहिँ
यो चेन छैन,
एउटा ज्याकेट हानिदिइहाल्नु न त, हानिदिइहाल्नु।
हानिदिइहालौँ न, तिम्रो यसो हेर ल कुन चाहिँ
कुन चाहिँ होइन त?
तपाईँको जस्तो रहेछ त यहाँ क्यामेरामा बोक्नु।
यो ट्र्याकै ठिक हुन्छ त।
कुन चाहिँ ठिक हुन्छ त?
यो 34 34को छ।
हजुर
के लिने हौ?
खै म त नलिने हो,
लिन आउँदो रहेछ
लिने भनेको
नेपाली फ्यान्सी स्टोरमा चाहिँ
हामी अस्ति किनेर लगेको
के ज्याकेट? ए यो
उहिलेको त
तपाईँको खै त नि ज्याकेट चाहिँ?
म देखाइदिन्छु।
मेरो त रुममै
ए भनेपछि जाडो लागेको छैन?
जाडो गयो त अब त्यही त जाडो।
ल ठिक छ। नेपाली फ्यान्सी स्टोरमा दामी दामी कपडा पाउँदो रहेछ है, सेम नेपाली क्वालिटी, नेपालकै त हो, त्यही भएर
दुईजना खुब घनिष्ठै जमेको थियो क्या।
हुन्छ।
यता टोपी रहेछ।
स्यालेरी पाइसक्यो।
बाबुजी कहाँ गयो जुत्तावाला मान्छे यार?
नसकिने रहेछ त।
अलि मिलाएर चाहिँ लानु त
त्यसलाई कतिसम्म आउँछ यो?
मिलाएर आउँछ, मिल्छ मिल्छ, डिस्काउन्ट मिल्छ, टेन्सन नलिनु।
मिलाएर दिनुहुन्छ भने म बोकिहालेँ होइन।
ल मिलाएर सर कति ल भन्नुहोस्, अब बोकिहाल्नुहुन्छ र।
यो याद आयो केटो, यो त तिम्रो सेम सेम भएर के हो?
सेवा यो पाइन्ट कसो छ हौ?
हाँ, सेम सेम भएर सेम सेम उडाउने विचार छ कि
कति रहेछ यो कट्टुको?
ब्रान्ड मै हो भित्र।
80सम्म आउँछ अरे। हजुर।
के गर्ने?
यत्रो म्यानेजरलाई साथमा लिएर पनि के डराइरहेको।
38 हो। 38।
यो चाहिँ कति पर्न जाने हो?
म बुझिहाल्छु म्यानेजरलाई अघि 500 रियाल तिर्न।
यो सानो साइज छैन।
ल 38 हो।
ल के गर्नुहुन्छ, हाल्नुहुन्छ यो? 80सम्म आउँछ अरे सर।
नहीं लेगा?
हजुर।
80 चाहिँ होइन, 60सम्म दिने अझै उठाइदिइहाल्ने।
नहीं चाहिए? हाँ, 80 80 महँगा है।
60सम्म त
आयो भने ठिकै छ, आएन रहेछ भने मिलाउँला।
मिलाउँला।
60सम्म त नआउला।
सोधी हेर्नु त।
हजुरको यो सन्जुको सर होइन, हजुरलाई 20% डिस्काउन्ट गरिदिएको, 80 20% डिस्काउन्ट।
बात
70 गर्दा हुँदैन?
70 होइन, अलि गाह्रो पर्छ।
70 गर्दै हुन्छ, पर्दैन हो, गाह्रो।
गाह्रो पर्दैन सर, आधेरिका 70मा
फर्स्टचोटि आउँदै भड्काउनुहुन्छ।
70 होइन, हजुरले 75 75 गरिदिनु,
होइन, 70 होइन, 5 रुपियाँ के ल्याङल्याङ गर्ने हो सर?
25%
सर
ल हजुर
के भिडियो बनाउनु भएको छ क्या हजुरले?
5 रुपियाँ गरेर होइन, 70 0 0 0 हाल्नु नि।
हजुर
अब देखाउनु पऱ्यो नि तपाईँको नि युट्युबमा अब
हो, म हामी पहिले युट्युबमै छौँ छन् चाहिँ, तर thank you हजुरलाई,
फ्यान्सी दोकान छ भनेर।
ल ठिक छ,
जे हजुरको युट्युबमा।
कति 70 ल? हस् सर, ल 70 ल 70।
70 70 काट्नु न, 70।
यसो आइराख्ने मान्छे हो कि।
ओके, नो टेन्सन होइन।
ठिकै छ। तपाईँले सस्तो दिनुभयो, फेरि पनि हामी आउँछौँ।
हजुर होइन, अब यसो ऊ हुन्छ, अब आउने जतिमा होइन, अब हाम्रो नि अब मैले यसो 75 भनेको चाहिँ अब यसो हाम्रो नि त अब 2-4 रुपियाँ होस् भनेर हुन्छ, त्यही पनि अब ठिकै छ, बेलुका हो हजुरलाई
हजुर हजुर ठिकै छ ल।
हजुर हजुर हस्।
5 रुपियाँ नि हजुरलाई चिया अघि मलाई
ए ल ल
धन्यवाद।
10 रुपियाँ पार्किङ गरेर 10 रुपियाँ चिया खर्च ल नलिएको पनि लिँदाएरै छ अरे, तर खैर केही छैन, भरे 10 रुपियाँको बिमल खान भइहाल्यो।
ए ए अँ त्यही त। ल ठिक छ।
पासपोर्ट रिन्यू पनि यहीँबाट हुने हो र?
हुन्छ सर, हुन्छ, पासपोर्ट रिन्यू हुन्छ हजुरको, श्रमहरू हुन्छ।
हजुर।
सरम गर्नु कति
अनि अब कसै दुःख श्रमको अहिले अब फिक्सै भएको छैन, अहिले तत्कालीन हाम्रो लगभग अहिले उसले रेस्टेड
सरम चाहिँ कति लाग्छ गर्नु? लगभग
मेरो सिद्धिएको छ सरम।
दिइरहेको छ। अब रेस्टेड अहिले अब कहिले हटाउँछ थाहै छैन, अब नेपाल सरकारले के गर्छ, अहिले हटाएको छ फेरि।
अहिले हटाएको छैन।
अनि अब जसै कसै दुःख पिरमा परेका मान्छेलाई अब नेपाल पठाउने, अरूले अब बाहिरबाट पैसा लिन्छ लुट्छ होइन, हामी चाहिँ अब यहाँ अब बसेर यो माथिको 1999 हजुर, मेरो भान्जोको नम्बर हो, मेरो भान्जो मेरो चाहिँ
यही हो नम्बर चाहिँ तपाईँको नम्बर, यो तपाईँको नम्बर।
ल
अस्ति न अब त्यस्तै गाडुङ गुडुङ गरेर मेरो सिम चाहिँ गलत भइहाल्यो।
पासपोर्ट बनाउनु कति लाग्छ?
पासपोर्ट बनाउन चाहिँ हजुरको अब गाडी भाडा सबै गरेर हजुर हजुर 500 रुपियाँ सब अन गरेर
यहाँ चाहिँ
कति दिनमा आउँछ?
हजुरको अब त्यही हो, छिटो भनेको 30 दिन 35 दिन 40 दिन अब त्यस्तै भन्न सकिन्न।
1.5 महिना।
ल ल त।
अब खै अब सुनेअनुसार चाहिँ अब यो महिना मात्रै अन्तिम भनेको छ है, पासपोर्ट रिन्यू गर्नलाई पनि अब अर्को महिनादेखि दिँदैन भनेर भनेको छ।
ए
अब खै के हो कसो अब त्यो चाहिँ थाहा
ए
पासपोर्ट रिन्यू गर्नु दिँदैन यहाँ।
भएन। अब चाहिँ यो महिना अन्तिमदेखि चाहिँ भनेर भनेको थियो। अब अपडेट पछाडि थाहा हुन्छ।
अनि कहाँ नेपालमै
अनि कहाँ जाने?
अब मान्छेहरूले रेको कुरा
टोली आएपछि अनि बनाउनु
अब टोलीको अब पासपोर्टै रिन्यू नगरेपछि टोली झन् कहाँ
अनि नेपालमै बनाउनु
टोली नआउने भएपछि।
अब खै हेर्नुपर्छ के भन्छ अब त्यो त अर्काले रेको कुरा पनि गर्छ होइन,
होइन, बनाउँछ होला नि, केही न केही त उयो गर्छ।
ल ल ठिकै छ सर।
अब एमबिसीले के।
ल हस्, ल त ओके, ल welcome.
Thank you sir, thank you for visiting.
ल त ल आज चाहिँ हाम्रो फ्यान्सी पसलबाट पनि हामीले सामान किनिसक्यौँ
पासपोर्ट रिन्यू गर्नु दिँदैन भने मेरो पासपोर्ट सिद्धिनु आँट्यो भने
मेरो सकिन लाग्छ 8 महिना।
साथीहरूले।
मेरो पनि त्यति नै छ नि।
यही हो फ्यान्सी पसल, हेर्नु होला
टोली आउँछ फेरि बनाउनु पऱ्यो भनेको
कतातिर?
एकचोटि। ल ओके, ल जाउँ अब एकछिन घुमौँ, त्यहाँबाट अनि रुमतिर लाग्नुपर्छ।
भान्साको
ए
कुरो त्यही हो।
होइन ल
हामीले चाहिँ के भन्दैन।
कहाँ हुन्छ तपाईँको?
अब हामी चाहिँ छुट्यौँ होइन, यो लास्ट है।
एमा नम्र सर, एमा हाल्नु न, चाहिन्छ कि?
ल त ल,
ल है भाइ, अब
ए हाल्नु हाल्यो।
फेरि भेटौँ
राम्रोसँग जाने होइन, अब भेट अब लगभग हुन्छ हुँदैन,
के भयो? होइन तपाईँलाई हाल्नुपर्छ कि म गएको त्यसलाई
अवश्य हुन्छ।
त्यही गर्ने।
हाल्ने होला।
ल
अर्को फ्राइडे,
ल सबैजनालाई ल अब बिदाई हो होइन आजको चाहिँ।
अर्को हप्ता भेटौँ न। अब
ल अब फेरि भेटौँला।
अर्को हप्ता भेट्ने बाचाको साथ हामी अब यहाँबाट छुट्टिँदैछौँ है त।
केही छैन, अर्को हप्ताको लागि अर्को हप्ता यही ठाउँमा फेरि पूर्ण मिलन हुनेछ भन्ने आशा
हुनेछ भन्ने आशाको साथ हामी आज यति नै भिडियो बनाउँदै बिदा हुँदैछौँ है त।
अहिले छुट्यौँ ल।
ल ओके ओके बाई सबैजनालाई।